हनुमान ढोका स्थित महानगरीय प्रहरी परिसर काठमाडौँको कार्यालय 2072 सालको भूकम्पले भवन चर्किएपछि टेकु स्थित नेसनल ट्रेनिङको भवनमा सरेको थियो। तर यो भवन हाल आयल निगमले खरिद गरी मर्मतको काम गरिरहेको छ। निगमले प्रहरीलाई भवन खाली गर्न ताकेता समेत गरिरहेको छ। विडम्बना, यहाँ बसिरहेको प्रहरी कहाँ जाने भन्ने अझै टुङ्गो लाग्न सकेको छैन।
नेसनल ट्रेनिङले पनि नेपाल के अरे यो उसलाई आयल कर्पोरेसनलाई चाहिँ बेचिसकेको अवस्था छ र उहाँहरूले पनि हामीलाई पटक पटक ताकेता गरिकन अब हामीले नै त्यहाँ हाम्रा कार्यालय वा हामीले त्यहाँ आफ्ना चाहिँ नि कार्यालयहरू सञ्चालन गर्नुपर्ने भएको कारणले गर्दा हामीलाई छोडिदिनु पर्यो भन्ने कुराहरू उहाँहरूले आग्रह गरिरहनु भएको छ। तर हाम्रो विकल्प नरहेको कारणले गर्दाखेरि अब यो कार्यालय तत्काललाई बन्द गर्न सक्ने अवस्था त भएन। त्यस कारणले विकल्प नभएको कारणले गर्दाखेरि हामी उठ्न सकेका छैनौँ, यहाँबाट चाहिँ अन्य ठाउँमा जान सकेका छैनौँ।
उसै पनि टेकु प्रहरी कार्यालयको नियमित काम कारबाही र प्रहरीहरूको बसोबास पालमुनि छ। न्याय माग्दै दैनिक सयौं सेवाग्राहीको भिड लाग्ने प्रहरी आफै भने तिरपालको चिसो खेपिरहेको छ।
अत्यन्तै गाह्रो भएको छ र यो चिसोमा त झनै भनौँ न टेन्टमा पनि हाम्रा मान्छेहरू बसिरहेका छन् र टेन्टमा बसेका मान्छेहरूलाई विभिन्न किसिमका चिसोका समस्याहरू देखिएका छन्, हैन, खोकी लाग्ने, टाउकोहरू दुख्ने, ज्वरो आउने त्यस्ता समस्याहरू सामान्य किसिमका चाहिँ स्वास्थ्यमा प्रतिकूल भएका चाहिँ घटनाहरू अवस्थाहरू चाहिँ देखिएका छन्।
सम्बन्धित निकायले काठमाडौँ परिसर र अपराध महाशाखाको भवन निर्माण नगर्दा प्रहरीलाई दैनिक कामकाज गर्न नै हम्मे हम्मे परिरहेको छ। क्यामेरामा प्रदीप मान सिंहका साथ रूपक कुलाल, काठमाडौँ।